हामीले खाँदै आएका खाद्य पदार्थमा जम्मा चार किसिमका तत्त्वहरू पाइन्छ। फ्याट, कार्बोहाइड्रेट, प्रोटिन र अन्य भिटामिन, मिनरल्स तथा फाइबरहरू हो। ती खाद्य पदार्थ कार्बोहाइड्रेट भन्नाले गहुँ, भात लगायत अन्य चिजहरू पर्दछ भने प्रोटिन माछा, अन्डाहरूमा पाइन्छ भने फ्याट भनेको गेडागुडी तथा अन्य विभिन्न पदार्थमा पाइन्छ। त्यस्तै गरी भिटामिन भनेको विभिन्न फलफुल तरकारीहरू भइहाल्यो, बढी पाउने चिजहरू हो। सामान्यतया हरेकमा फ्याट, प्रोटिन, मिनरल्सहरू सबै धेरै जसो पाइन्छ, तर अत्यधिक मात्रामा कुन चाहिँमा कति छ भन्ने कुरो हो। त्यसकारणले हरेक खानेकुराहरूमा रहेको प्रोटिन होस्, फ्याट होस्, अन्य भिटामिन होस्, ती चिजहरू हाम्रो शरीरको लागि उपयुक्त छ। यो प्रकृतिमा सिर्जना भएको जीवको उत्पत्ति भेराइटी विभिन्न खालका जीवहरू उत्पत्ति भएको मध्येमा प्रकृतिसँग सुइटेबल हुने खालका जीवजन्तु मात्र यस धरतीमा जीवित भएको छ। अन्य जीवजन्तु लोप हुँदै आएको हामीले पाएका छौँ। त्यसकारणले यो प्रकृतिसँग सुइटेबल हुने खालका खाद्य पदार्थहरू हामीले उपभोग गर्ने हो भने, उपयोग गर्ने हो भने हाम्रो जीवन हजारौँ वर्षसम्म पनि जिउँदो रहन सक्छ, सम्भावना छ भन्ने मलाई लाग्दछ। त्यसकारणले हामीले प्रकृतिसँग मिल्दोजुल्दो खानेकुरोको सेवन गर्ने हो भने हाम्रो जीवनको आयु अझ बढाउन सक्छौँ, सालाखाला आयुभन्दा अझ बढाउँदै लान सक्छौँ भन्ने मेरो व्यक्तिगत ठम्याइ हो। त्यसकारणले पौराणिक रूपबाट खाँदै आएको दाल भात तरकारीमा 75% कार्बोहाइड्रेट्स हुन्छ र अन्य 25% प्रोटिन, फ्याट र भिटामिनहरू हुन्छ। हाम्रो शरीरको लागि चाहिने विभिन्न पोषक तत्त्वहरूमध्ये जम्मा 10% मात्रै कार्बोहाइड्रेट भए पुग्छ भन्ने विद्वान वैज्ञानिक डाक्टरहरूको भनाइ छ। त्यसकारणले हामीले 75% कार्बोहाइड्रेट उपभोग गर्न आवश्यक छैन भन्ने मलाई पनि लागेको छ। त्यसकारण त्यसको ठिक विपरीत किसिमबाट हामीले उपभोग गर्ने हो भने हाम्रो प्रत्येक मानव जातिको आयु पनि लम्ब्याउने सम्भावना बढ्छ भन्ने मलाई लाग्छ। 25% कार्बोहाइड्रेट उपभोग गर्ने र 75% अन्य पोषक तत्त्वहरू उपभोग गर्ने हो भने सरदर आयु लम्बिन सक्छ र उसको ओबेसिटी पनि घटाउन सम्भावना छ भन्ने मलाई लाग्छ। किनभने हामीले खाएको खानेकुरा हाम्रो दाँतले चपाउँदै जाँदाखेरि एक खालको रियाल निस्किन्छ। त्यो रियालले सुरुमा खाएको खानेकुरालाई केही मात्रामा पचाइदिन्छ। खाएको खाद्यान्न मध्येमा कार्बोहाइड्रेटलाई रियालले पचाउँछ, अन्य प्रोटिन फ्याटहरूलाई रियालले पचाउन सक्दैन र भित्र स्टमक पेटमा जान्छ। पेटमा गइसकेपछि पेटले अर्ध रूपमा पचाउने काम गर्दछ, आधा पचाउने काम पेटको भित्री तहमा एक खालको पचाउने शक्ति हुन्छ, त्यसले आधा पचाउने काम गर्दछ। त्यो आधा पचेको पेट स्टमकबाट केही समयमा बिस्तारै इन्टेस्टाइन अथवा सानो आन्द्रामा हाम्रो अर्ध रूपमा पचेको खानेकुरो बिस्तारै जान सुरु गर्दछ। र त्यो अर्ध रूपमा पचेको खानेकुरो कहाँ पच्छ त भन्ने कुरो आउँछ। सानो आन्द्रामा बिस्तारै जान्छ। त्यो सानो आन्द्रामा पुग्नु अगाडि डिउडेनम अथवा त्यो सानो आन्द्राको अगाडिको एउटा भाग हुन्छ, त्यो भागमा एक खालको पाचन रस इनपुट हुन्छ। हाम्रो पेटभन्दा दायाँ साइडमा एउटा लिभर हुन्छ, जसलाई कलेजो भनिन्छ। त्यो कलेजोले एक खालको रस उत्पादन गर्छ, जसलाई बाइल जुस भन्न सक्छौँ। बाइल जुस उत्पादन गरेको बाइल जुस हाम्रो गल ब्लेडरमा जम्मा हुन्छ। त्यो जम्मा भएको रस चाहिँ बिस्तारै गएर सानो आन्द्रामा जान्छ, जसले त्यो खाद्यान्नलाई पचाउन मद्दत पुर्याउँछ। त्यस्तै गरी हाम्रो स्टमकको ठिक मुनि एक खालको पेनक्रियाज, जसलाई अग्नाशय भनिन्छ, त्यो अग्नाशयबाट पनि एक खालको जुस उत्पादन गर्छ, पचाउने रस उत्पादन गर्छ, जसलाई इन्सुलिन अथवा पाचन रस, दुई खालको रस उत्पादन गर्छ। त्यो उत्पादन गरेको रस पनि सानो आन्द्रामा गएर पचाउने काम गर्दछ। गल ब्लेडरबाट उत्पादन गरेको, गल ब्लेडरबाट निस्किएको, लिभरले उत्पादन गरेको रस गल ब्लेडरमा जम्मा हुन्छ। गल ब्लेडरबाट निस्किएको रस पनि सानो आन्द्रामा जान्छ। त्यस्तै गरी पेनक्रियाजबाट निस्किएको रस पनि सानो आन्द्रामा जान्छ र त्यो दुईटै रसले आधा पचेको खाद्यान्नलाई अझ राम्रोसँग पचाउने काम चाहिँ आन्द्राभित्र, सानो आन्द्रा, स्मल इन्टेस्टाइन भनिन्छ, त्यो सानो आन्द्रामा घुम्दै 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 गएर राम्रोसँग पचाउने काम गर्दछ र त्यो सानो आन्द्राभित्रको भित्री तहबाट विभिन्न नसाहरू शरीरको हरेक अङ्गहरूमा गइराखेको हुन्छ।
त्यो नसाहरूको माध्यमबाट हामीले खाएको खाद्यान्नबाट निस्किएको विभिन्न भिटामिन, मिनरल, पौष्टिक तत्त्वहरू, ती पौष्टिक तत्त्वहरू विभिन्न आफ्नो अङ्गमा आवश्यकता अनुसार विभिन्न ठाउँमा गइरहेको हुन्छ। कार्बोहाइड्रेटलाई पचाइसकेपछि ग्लुकोज बन्छ। प्रोटिनलाई पचाएर एमिनो एसिड बन्छ र फ्याटलाई पचाइसकेपछि फ्याटी एसिड। यी तीन खालको रसहरू विभिन्न हाम्रो शरीरको रसहरू विभिन्न शरीरहरूको अङ्ग अङ्गमा गएर कोहीले सर्ट टर्म इनर्जी दिन्छ। सर्ट टर्म इनर्जी भनेको कार्बोहाइड्रेटबाट निकाल्छ र कोहीले लामो समयसम्मको इनर्जी दिन्छ, जसले फ्याटले लामो समयसम्म इनर्जी दिन्छ। त्यस्तै गरी विभिन्न शरीरका हड्डी नसाहरूलाई बलियो बनाउने काम प्रोटिनले गर्दछ भने भिटामिन मिनरल्सहरूले यही काम गर्न सहयोग पुर्याउँछ। र हाम्रो सानो आन्द्रा अथवा स्मल इन्टेस्टाइनबाट पचाउँदै पचाउँदै गइसकेपछि अन्तिममा त्यो लेदो आउँछ। त्यो लेदो चाहिँ ठुलो आन्द्रामा जान्छ। सानो आन्द्रामै जोडिएको हुन्छ त्यो ठुलो आन्द्राको पाइप। ठुलो आन्द्रामा गइसकेपछि त्यो लेदोबाट पनि अझ निचोरेर रस जति सबै निकाल्ने काम गर्छ र अन्तिममा छोख्राको रूपमा, ठोसको रूपमा परिवर्तन हुन्छ र त्यो ठुलो आन्द्रामा घुम्दै अनि मलद्वारबाट निस्किएको हुन्छ। यसरी हामीले खाएका खानेकुराहरूलाई प्रशोधन गर्दै आफ्नो अङ्गमा पुर्याएको हुन्छ र यो प्रकृतिले यस्तो कसरी बनायो त भन्ने कुरो सोच्ने हो भने यो त खरबौँ वर्ष अगाडिदेखिको परिमार्जन हो। यस्तो खालको संरचना नहुने कुनै पनि जीवहरू बिचैमा अन्त्य भएर गएको छ र यो संरचना चाहिँ विकसित हुँदै आएको हो अटोमेटिकल्ली। जुन चाहिँ प्रकृतिसँग मिल्दो छ ऊ जीवित रह्यो, प्रकृतिसँग नमिल्ने जीवजन्तुहरू अन्त्य हुँदै आएको हो। यो मलाई लाग्दछ यो प्रकृतिले वा कुनै अदृश्य शक्तिले दिएको उपहार होइन। यो समयको प्रवाहले निस्किएको, समयको परीक्षणले अटोमेटिकल्ली बन्दै आएको एउटा अमूल्य उपहार सरह मान्नु पर्दछ। धन्यवाद।